यो महाकाली कसम हो, पापको बाटोमा छौ न डङ्किनीको बाटोमा छौ नि?
छैन, म त्यस्तो छैन, मलाई डम्किनी भन्नु हुँदैन।
डङ्किनीको बाटोमा छौ नि?
म भनेको सत्य देवी उत पति भनेर
ल भन, यो मन्दिरमा दुर्गा देवीको मन्दिर हो, यो छत्तिसरी मामाको मन्दिर हो। अब यो मन्दिरमा चलेर आऊ, खेलेर आऊ, ल सत्य बोलेर जाऊ। तिम्रो बाँकी तोडेर आइज, खोलेर आइज, खोलेर आइज, कहाँबाट आइस?
म
पूर्णे हो? ए पूर्णे हो। अनि तिमीलाई यो बिरामीले कहिलेदेखि भेटायो?
मलाई 21 वर्षको उमेरदेखि मलाई छेको मलाई सामान्य
21 वर्षदेखि, 21 वर्ष उमेरदेखि भेटाएछ। अब तिमी 21 वर्षदेखि उमेरदेखि भेटाउँदाखेरि तिमी कहाँ गयो, कहाँ कहाँ हिँड्यौ, के के खायौ?
खेलाइने भनेको जेठी
जेठी महारानी, अब तपाईँ हुनुहुँदो रहेछ, छोराछोरीमा घच्चा दिँदैन नि अब उत्पन्न भइसकेपछि।
मलाई मान मन्त्री गर भने म दुःख दिन होइन भने मलाई मान दिएन भने म ठन्डा बिछन्डा गरी ल्याउँछु। माथि सवा पोखरीमा नही खेली हिँडे सल्पा गए सल्पै भई हिँडे।
यसरी बोल्नु पर्यो। अब तिम्रो अब मन्दिरमा तिमी
कति आएको मलाई थाहा नै छैन, मानै छैन।
तिम्रो मन्दिर कति तले छ?
मलाई
मन्दिर कति तले छ भन?
मेरो नौतले नौतलामा खेलिहिँड्ने
9 तले? अब 9 तले मन्दिरमा के के खान्छौ भन? के के छ तिम्रो? कलश कतिवटा दियो, कतिवटा छ?
मेरो नौजोर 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 दियो, नौजोर कलास नाची खेली हिँड्ने मै हो जेठी महारानी।
9वटा दियो। सेती महारानी, सेती महारानी तपाईँ हुनु रहेछ, अब भखान हुनु रहेछ है। सेती महारानीले भखाँदैन। अब तिमी 21 वर्षदेखि आएछौ, अब घरमण्डलमा धोका दिन्छ दिँदैनौ त?
मेरो
छोराछोरीमा धोका दिन्छ दिँदैनौ?
मलाई थाहा मान भने म दुःख दिन मलाई थाहा मान दिएन भने छन्ड बिछन्ड गरिदिन्छु।
अब उत्पन्न हुन्छ नि त। धन्यवाद। अब यही अब सुबी राजा सुबी रानी खेल्दै गए है गुरु लौ खेल्दै जान फेरि ल अब यो कमल कमल ढुङ्गामा गयो है गुरु तिम्रो यो लौ विजय 12 वर्ष गुप्त बस्यो है गुरु तिम्रो अब ल यही अब ल नौ रोटी नौ बाब्रा खटे खाजा कि धनी नयाँ बेची धनी तिम्रो यो लौ मारा पाते राजा मारा पाते रानी गुरु लौ धन्व राजा धन्व रानी। अब यही अब ल खेली हिँड्यो है गुरु खेल्दै जान फेरि ल रूपा बडो पऱ्यो है गुरु पाडा पर्वतमा गयो है गुरु ल यक्षौगे पान्थारे नि पाते बाटामा गयो। अब यही अब ल दश लिमन ल खमनमा गयो तारा जाता छति वर्णकी धनी भयो तिम्रो नौमती बाजाकी धनी गाजाकी धनी गुरु ढाला तर वर्गी धनी। अब यही अब ल चुपी चाप्साकी धनी गुरु युमा राजा युमा रानी बजु राजा बजु रानी। अब यो खेलाइले त तिम्रो अजान्जेलीमा बजु राजा बजु रानी खेल्दै गयो महारानी। त्यसरी मामाको मन्दिर हो। अब यो मन्दिरमा चलेर आऊ, खेलेर आऊ, ल सत्य बोलेर जाऊ। तिम्रो बाँकी तोडेर आइज, खोलेर आइज, खोलेर आइज, कहाँबाट आइस? ल सत्य ससुराबाट आयो कि बाजेबाट आयो कि बुढी आमाबाट आयो कि दिदीबाट आयो कि बहिनीबाट आयो कि? सत्य यो इमा भने तिम्रो मन्दिर सबै दिन्छु तिमीलाई, म उत्पन्न गराएर छोड्छु। तिम्रो जहाँ पगरी ढोलड्याङ्ग्रा, तिम्रो कुनै शङ्ख घण्टा बाजा गाजा, तिम्रो कति तले मन्दिर सबै तिमीलाई दिलाउँछु भनाउँछु। सत्य भन त तिमी एक तले भन त, ल भन भन छिटो छिटो, ल छिटो, जस्तो उज्यालोको ढोका उज्यालोको मन्दिर गरेर बोल भन त, ल भन, ल भन, सत्य देउताले भन। आज बोल्नै पर्यो, भन्नै पर्यो। ल ए कोबाट आयो भन त चेली भन, दुःख नमानिकन, लाज नमानिकन, शर्म नमानिकन। सत्ययुगमा पृथ्वी जलकी धनी, द्वापर युगमा दुबो ढुङ्गोकी धनी, ए तीर्थ कलियुगमा यो दियो कलशी धनी, सत्ययुगमा राजा युमा रानी म बजु महारानी, सर्वभोगी महारानी, कान्छी महारानी। सत्य भनेर जाऊ भन त तिमी को?
कहाँबाट आउनुभयो भन त, भन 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 भन। आज बोल्नु पर्यो नि त, तिम्रो सामान सबै दिन्छु, तिम्रो मङ्सिर महिनामा तिमीलाई उत्पन्न गराउँछु, यही अब यो कुनै वैशाखी महिनामा तिम्रो गुरुधाम दिन्छु, तिम्रो मन्दिर दिन्छु, तिम्रो कुनै दियो कलशहरू दिन्छु, कुनै तिम्रो झोली झम्टाहरू दिन्छु, तिम्रो बिसौली बाजाहरू दिन्छु। तिम्रो सत्य भन ल, भन भन भन। रोएर भने बोल्नु पर्यो, सत्य देउता पनि बोल्नु पर्यो। सोध्नु त उहाँ, भन्नु त हजुर, सोध्नु उहाँलाई, तपाईँ श्रीमान होइन?
तपाईँले सोध्ने हो नि, तपाईँ सोध्नु न श्रीमानलाई।
भन्नु, सोध्नु आएर भन भन, छिटो छिटो बोल ल, भन भन। तिमी कुन देउता भन त, कुन बहिनी हो? हाँ, कुन देउता तिमी भन? जस्तो तिम्रो यो जस्तो जलको पानी छ, ल सत्य भन त, तिम्रो कुन देउता हो? देउताको नाम भन त, बहिनीको नाम भन त। तिमी कहिलेदेखि तिमीले यस्तो कम पायो भन त? हाँ, कहिलेदेखि यस्तो कम पायो?
उहाँलाई रोकेको छ जस्तो छ।
हाँ, हो, कहिलेदेखि कम पायो भन, तिमीलाई बाटो खोलेर लान्छु। ल हेर बाबु, ऊ सत्य ए बोल्दै ए जाऊ है, ए चेली ए सत्य ए तिम्रो हो काब कोइरन खोज्दै ए जाऊ त सोन बिजुवा रूप बिजुवा सुनै ए पोख हरि ए काली ए पोख हरि ए महा खेल्दै ए हिँडे ए कि अब भने सातो ओडा गाही काटे को हो भन्दा ठुलो अपराध हुने छ है चेली, तिमीलाई कसले रोकेको हो छ भने पनि बोल तह चेली, अब काबा कोइरन सत्य युमा खोल्दै आइज छिटो। ए ल ल ल भन, ल भन, केले रोकेको छ भन, तिम्रो जिउ केले बिगारेको छ भन, तिम्रो कोबाट रोकटोक भएको छ भन। यो चेली त नबोल्ने रहेछन्, यो चेलीलाई त अलिकति सिस पनि नलाइ नहुने भयो के भयो अब है, आगोमा अघि नै ज्वाला उठाएर नहाल्नु नहुने भयो, अब अघि नै ध्वनिमा ननाताइ नहुने नै भयो यो चेलीलाई। सत्य भन भनेको, छिटो भन, कि बलि हालिदिउँ? हाँ, बलि चढाइदिउँ त? बलि खान्छ खाँदैन? हाँ, खाँदैन? बलि खाँदैन? बाक्य खोल, बलि खान्छ खाँदैन? खुन खान्छ खाँदैन? खाँदैनौ? हाँ, खाँदैनौ? के खान्छौ त? फुलफल खाने? मुख फोरेर बोल, मुख फोरेर बोल न।
कुन माता हो त तपाईँ चाहिँ?
कुन माता हो? कहाँबाट आउनुभयो?
पाउपाथीवारा हो कि सिंहदेवी हो कि
देवी माता कहाँबाट आउँथ्यो भन त? दुर्गा हो कि सिंह हो कि बुढी मजु हो कि महारानी हो कि?
झाँक्री हो कि झाँक्री हो कि?
ल सत्य भन त। पाथिभरा हो? हो हो हो, मुखले बोल न, मुखले भन। वाक्य खोलेरले त तेरो चेलीमा तेरो सबै सामान दिन्छु बनाउँछु। पाथिभरा हो?
उहाँलाई रोकिदिएको छ जस्तो छ बिचरा।
कुन पाथिभरा हो? हाँ, पाथिभरा हो तिमी? पाथिभरा भन्नुभयो ईश्वरले।
त्यही त उहाँलाई रोकेको छ जस्तो लागिरहेछ होइन? त्यो रोकेको चाहिँ तपाईँले खुलाइदिनु पर्यो नि त। अब तपाईँको शक्ति
ल मुखलाई ल ल भन, ल भन। बलि खान्छौ? खाँदैनौ? फलफल खान्छौ? खान्छौ? हो, मन्दिर कति तले छ? हाँ, कति तले? 7 तले छैन? 9 तले? 9 तले मन्दिर छ? खै तिम्रो यो बाके त्यो बाके खोलेर आऊ न, बाके त्यो बोलेर आऊ। बाके नखोली कहाँबाट आयो तिमीलाई तिम्रो मन्दिर दिन्छ यति जतिले? बाप तिमीलाई बामतीले बिगारेको छ, आलीले बिगारेको छ, तिमीलाई त्यति सजिलै दिन्छु म।
टङ्किनु होला,
ल ल भन,
नबोल्ने त बुझ्छ, टङ्किनुहुन्छ भन्छ।
नबोल्ने मान्छे के भन्छ? हाँ, थाहा त बाटोकीले रोकेको छ। ल को कुन माता भन त? पाथिभरा हो? हो हो हो। ए कुन पाथिभरा? हाँ, पाथिभरा देवी हो? हो, पाथिभरा देवी हो? कुन जलकन्या, सात कन्या, पञ्चकन्या? ल चण्डी भगवती इन्द्रवती महाकाली कुन हो? कुन हो तिमी? हाँ, ल भन, रक्त सिंह हो? सेती सिंह हो? ए सेती सिंह तिमी रहेथ्यौ। अब तिमी अहिले यो यस्तो बिरामीले भेटा कति भयो? हाँ, कति भयो? छिटो छिटो, कति सिंह कति भयो भन। बोल्दैन भन्दै भन त छिटो छिटो।
भन, तिमीलाई कति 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 महिना भयो, कति वर्ष भयो यस्तो भएको? तिम्रो ससुराली फेराङमा हो। तिम्रो ससुरालाई भोलि लगेर तिमी उत्पन्न भइसक्दा बा ससुरा पनि बा जस्तो लगेर चाहिँ टुटफुट हुने हो कि? तिम्रो घरघडी पनि सबै बेचेर खान आँटिसकेको छ। तिम्रो घरबाट उठीबास लागिसक्न आँटेको छ। तिम्रो छोराछोरीले तिमीलाई छोडिसकेको छ। तिमी उत्रै छोड्नु पऱ्यो नि त। यो बामती बामती भन्नु पऱ्यो, डङ्किनी पनि डङ्किनी भन्नु पऱ्यो। म के हो, आजदेखि म यो मन्दिरबाट म आज पक्का भएर जान्छु, अब म उत्पन्न यो महिनासम्म उत्पन्न भइसक्छु भनेर भन्नु पऱ्यो। ल भन, ल भन छिटो, भन छिटो, ल बोल, हेर छिटो भन। तिमी औँसीको पूर्णे हो?
म
पूर्णे हो? ए पूर्णे हो। अनि तिमीलाई यो बिरामीले कहिलेदेखि भेटायो?
मलाई 21 वर्षको उमेरदेखि मलाई छेको मलाई सामान्य
21 वर्षदेखि, 21 वर्षसम्म, 21 वर्ष उमेरदेखि भेटाएछ।
सुन्नु न, सुन्नु उहाँले।
अब तिमी 21 वर्षदेखि उमेरदेखि भेटाउँदाखेरि तिमी कहाँ गयो, कहाँ कहाँ हिँड्यौ, के के खायौ? कुन कुन पोखरीमा खेल्यौ? ल भन।
माथि माथि सवा पोखरीमा नही खेली हिँडे सल्पा गए सल्पै भई हिँड्ने।
यसरी बोल्नु पर्यो। अब तिम्रो अब मन्दिरमा तिमी माथि माथि सुन पोखरीमा खेल्ने रहेछौ, काली पोखरीमा खेल्ने रहेछौ। कोबाट आयो त तिमी? मामालीबाट आयो कि घरमा?
मेरो बुढो मौलीदेखि उतापट्टि आएको मलाई थाहा नै छैन, मानै छैन मलाई।
तिम्रो मन्दिर कति तले छ? मन्दिर कति तले छ भन।
मेरो नौताले नौतालामा खेलिहिँड्ने
9 तले? अब 9 तले मन्दिरमा के के खान्छौ भन। के के छ तिम्रो? कलश कतिवटा दियो, कतिवटा छ?
मेरो नौजोर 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 दियो नौजोर कलास नाची खेली हिँड्ने मै हो जेठी महारानी।
9वटा दियो। सेती महारानी, सेती महारानी तपाईँ हुनु रहेछ। अब भखान हुनु रहेछ है। सेती महारानीले भखाँदैन। अब तिमी 21 वर्षदेखि आएछौ, अब घरमण्डलमा धोका दिन्छ दिँदैनौ त?
मेरो
छोराछोरीमा धोका दिन्छ दिँदैनौ?
मलाई थाहा मान भने म दुःख दिन्न, मलाई थाहा मान दिएन भने छन्ड बिछन्ड गरिदिन्छु।
अब उत्पन्न हुन्छ नि त। धन्यवाद। अब यसरी अब तपाईँ कहिलेसम्म अब उत्पन्न हुने हो त? यो मुङ्सिर महिना उँधौलीको, मुङ्सिर महिना उँभौलीको, उँधौलीको धनी पुण्य उँभौलीको हो यो जस्तो यो वैशाख पूर्णे हुन्छ। तिमी कहिलेसम्म कसम खाइसक्यौ? जहाँ पक्री छ छैन तिम्रो?
मेरो जामा पोखरी छ
छ? कस्तो छ? सेतो रातो कस्तो छ?
सेतो
सेतो छ। अब तिम्रो जहाँ पोखरी सबै दिएपछि बाजा गाजा घन्टी घमरा ढोल्याङ छ कि छैन?
छ छ झ्याली झ्याम्टा काँसा तामा झ्याली झ्याम्टा ढोलो ढ्याङ्ग्रो सबै चलाउने खेलाइने भनेको जेठी
छ छ। जेठी महारानी अब तपाईँ हुनु रहेछ। छोराछोरीमा घच्चा दिँदैन नि अब उत्पन्न भइसकेपछि।
मलाई मान मन्ते गर भने म दुःख दिन होइन भने मलाई मान दिएन भने म छन्ड बिछन्ड गरी ल्याउँछु।
मामालीबाट आएछौ, बज्यूबाट आएछौ। अब चेली तपाईँको ससुरा कुनै तपाईँ उत्पन्न भए तिम्रो ससुरा र तिम्रो बाटो मिलेको छ छैन? जोडिएको छ कि छैन?
छैन छैन मेरो ससुरा होइन
तिम्रो ससुरा सिङ फेदाङमा हो। तिम्रो ससुरालाई धोका दिन्छ दिँदैन? तिम्रो श्रीमानलाई धोका दिन्छ दिँदैन?
दिन्न मलाई सलक्क निकाल्नु थाहा मान मन्दिर दिनु म हाँसी खेली हिँड्ने छु म कसैलाई पिर दिन्न।
परिवारलाई धोका दिन्छ दिँदैन? तिमी औँसी हो कि पूर्णे हो त भन? औँसी कि पूर्णे हो? औँसी हो कि पूर्णे हो?
म पूर्णे हो पूर्णे हो।
पूर्णे हो। ल अब तिमी सत्यतामा बस्नु पर्यो, धर्ममा बस्नु पर्यो। अब तपाईँको श्रीमान उहाँ हुनुहुन्छ, अब उहाँले चाहिँ होइन तपाईँले के भनिदिनुहुन्छ?
उतार्दा के भन्नुहुन्छ?
अब उत्र्यो भने त अब होइन, राम्रै बाटोमा निकालियो भने त्यही बाटोमै जानु पर्यो,
ल, अब उहाँ उत्पन्न हुनुहुन्छ, उत्पन्न भइसकेपछि उहाँलाई तपाईँको घर परिवारमा सफल भएर जान्छ, कुनै घर परिवार पशु प्राणीमा सफल भएर जान्छ, घर ढोका मण्डलमा कल्याण भएर जानेछ। अब तपाईँको 9 तले मन्दिर माग्नुभयो उहाँले, अब 9 तले मन्दिर दिलाउनु पर्यो, 9वटा कलश 9वटा दियो माग्नुभयो, त्यो पनि दिलाउनु पर्यो, झोली झाम्टा माग्नुभयो, सेतो जामा माग्नुभयो, सेतो फेटा माग्नुभयो, त्यो पनि दिलाउनु पर्यो। दिन सक्नुहुन्छ नि?
दिनु पर्यो नि अब।
लिनुहुन्छ नि? यो महाकाली कसम हो, पापको बाटोमा छैन, डङ्कीको बाटोमा छैन नि,
छैन, त्यस्तो छैन, मलाई डम्किनी भन्नु हुँदैन।
डङ्कीको बाटोमा छैन नि।
भनेको सत्य देवी उतपति भनेर।
सत्यदेवी, अब सत्य सिकारी सत्यदेवी, तिम्रो सबै अब आउँदो यो वैशाख पूर्णदेखि लगेर मङ्सिर महिनामा तिम्रो सामान सबै दिलाउँछु, भराउँछु। छोड सलाम, छोड्दै छोड्दै छोड, एक तेली बस, दुई तेली बस, बस छोड्दै ल, तेरो चेलीमा छोड्दै ल, सराउँछु, छोड। मन्दिर ढोका उठेर ल माता, तपाईँ एकदम शक्तिशाली माता हुनुहुँदो रहेछ है। तपाईँले बाटो पाउनु भएको रहन्छ। अब यो बाटोमा चाहिँ राम्रो सोचेर जानु पर्यो। तपाईँले म उत्पन्न म गराउँछु। ल ल, भाग्य माने जय जय जय। मन्दिर ढोकामा
हजुरलाई अहिले भर्खर के भयो थाहा छ?
हजुर,
अहिले भर्खर तपाईँ कहाँ गएर आउनुभयो थाहा छ? थाहा छैन है?
थाहा छैन।
कति वर्ष भयो तपाईँलाई यसरी चाहिँ दुःख दिएको?
मलाई 21 वर्षदेखि छुको
ए यो हो भनेर अहिलेसम्म कुनै धामी झाँक्रीले चिनेन है तपाईँलाई?
होइन। धामी झाँक्रीसँग पनि धेरै बसेँ, तर मलाई त्यस्तो निकाल्नु सकेन।
हजुर।
अनि
अहिले पनि वाक्य खोल्नु चाहिँ धेरै गाह्रो पर्यो तपाईँलाई है, 5-6 मिनट लाग्यो।
धेरै गाह्रो भयो मलाई।
अहिले 5-6 मिनटपछि तपाईँको बाँकी आयो, फर्स्ट टाइम हो?
मेरो पहिले पनि खुलेकै हो, तर घरिघरि त्यस्तै हुन्छ मलाई।
हजुर। ए तपाईँ निकै बोल्न खोज्नुहुन्छ, घाँटीमा आएर केही बसे जस्तो हुन्छ हो?
केही के रोके जस्तो हुन्छ मलाई।
ए
अब पहिलेदेखि नै हो। पहिले पनि मैले मातासँग धेरै बसेँ, 4-5 हप्ता जस्तो पुरा बसेँ।
हजुर
अनि मेरो दाजु थियो, ऊ छत्तिस सेमाङमा नै, उसले पनि मलाई 7 रातसम्म बसायो, तर सकेन।
हजुर, गर्न सकेन।
अब
के छ त गुरु, तपाईँ गर्न सक्नुहुन्छ नि ग्यारेन्टीको साथ?
अब म अब उहाँलाई एकदम मेरो बाटोमा आउनुभयो र धेरैजना माताहरूलाई धेरैलाई मैले उतारेँ पनि, धेरैले मैले एकदम यस्तो ज्ञान विद्या दिएँ मैले नलुकाइकन, र उहाँलाई म उत्पन्न गराउन सक्छु।
हजुर।
म भनेको छत्तिसे नि हो।
तपाईँले बोलेको रेकर्ड भइरहेछ नि, सक्छु भन्नुभएको छ है त।
हजुर, ल हजुर, एकदम है।
हुन्छ ल, अब माता तपाईँ एकदम राम्रोसँग उत्रिसकेपछि एकपल्ट फेरि फलोअप भिडियो हामी राख्नेछौँ है त।
हस्।